नयाँ अध्ययन अनुसार जलवायु परिवर्तनले प्रजनन स्वास्थ्यमा असर गर्न सक्छ। जर्नल अफ इन्भाइरोमेन्टल रिसर्च सेन्टरमा प्रकाशित एउटा अध्ययन प्रतिवेदन अनुसार जलवायु परिवर्तनले प्रजनन शक्तिमा प्रभाव पार्न सक्छ। यसमा क्षेत्रगत स्थानान्तरण, लैङ्गिक पारिश्रमिकको अन्तर, दीर्घायु र बाल मृत्युदर पनि पर्दछ। सन्तान जन्माउन भविष्यमा कति समय र लगानी गर्ने भनेर मानिसहरूले निर्णय गर्ने भएकाले जलवायु परिवर्तन अनुसार हुने मानवीय अड्याप्टेसनमा प्रजनन शक्ति पनि समावेश हुन सक्ने अनुसन्धानकर्ताहरूको दावी छ। अनुसन्धानकर्ताहरूले परिमाणात्मक मोडेल प्रयोग गरेका छन्। यसमा जलवायु परिवर्तनको आर्थिक परिमाणको वर्तमान अनुमानसँगै स्ट्यान्डर्ड इकोनोमिक डेमोग्राफी पनि समावेश रहेको छ। नमुनाले कोलम्बिया र स्विजरल्यान्ड गरी दुईवटा अर्थतन्त्रको नमुना परीक्षण गरेको छ। परीक्षणमा विभिन्न स्थान तथा धनी र गरिब देशबीच जलवायु परिवर्तनको जनसाङ्ख्यिक प्रभाव केन्द्रित थियो। समूहको मोडेलले व्यक्तिको जीवनको दुई चरणलाई पछ्याएको छ, बाल्यकाल र वयस्क, जस अनुसार वर्तमान पारिवारिक उपभोग, सन्तान र प्रत्येक सन्तानको शिक्षाका लागि गरिने लगानीबीच सीमित स्रोतलाई कसरी विभाजन गर्ने बारे आमा बाबुले निर्णय गर्नुपर्छ। सन्तानको भावी आम्दानी आमा बाबुको निर्णयमा भर पर्दछ। अनुसन्धानका प्रमुख लेखक डाक्टर ग्रेगरी केसी भन्नुहुन्छ, विश्वव्यापी तापक्रममा भएको वृद्धिले कृषि र गैर कृषि क्षेत्रमा विभिन्न प्रभाव पार्दछ। भूमध्य रेखा नजिकै जहाँ धेरै गरिब देशहरू छन्, जलवायु परिवर्तनले कृषिमा बढी नकारात्मक प्रभाव पार्दछ। यसले कृषिजन्य वस्तुको अभाव निम्त्याउँछ, कृषिको मूल्य र पारिश्रमिक उच्च बनाउँछ, अन्ततः श्रमको स्थानान्तरण हुन्छ। कृषिले न्यून सिप भएको श्रम प्रयोग गर्ने भएकाले जलवायु परिवर्तनले सिपको उपलब्धि घटाउँछ। यसकारण प्रत्येक सन्तानको शिक्षामा थोरै स्रोत लगानी गर्न र प्रजनन शक्ति बढाउन आमा बाबुलाई प्रोत्साहित गर्ने उहाँले बताउनुभयो। सहलेखक डाक्टर सोहेल सायघलले भन्नुभयो, जलवायु परिवर्तनले उत्तरका धनी देशमा शिक्षा बढाउने र प्रजनन शक्ति घटाएर असमानता बढाउने हाम्रो मोडेलले देखाएको छ। यसले उष्ण देशहरूमा प्रजनन बढाउने र शिक्षा घटाउने देखिएको छ। डाक्टर केसी भन्नुहुन्छ, हाम्रो मोडेलले एउटा आर्थिक माध्यमलाई मात्रै गणना गर्दछ, त्यसैले जनसाङ्ख्यिक परिणाममा जलवायु परिवर्तनको प्रभावबारे पूर्ण परिमाणात्मक लेखाजोखा प्रस्तुत गर्दैन। विशेष गरी स्वास्थ्य सम्बन्धी अन्य आर्थिक माध्यमबारे थप काम आवश्यक छ। अन्य अध्ययनहरूले पनि मानिसको सेक्स पावरमा पनि जलवायु परिवर्तनको असर परिरहेको देखाएका छन्। विशेष गरी पुरुषको शुक्रकीटको जीवाणु संख्या घट्ने गरेको पाइएको हो। यसैबीच कैलालीका चुरे गाउँपालिका र धनगढी उपमहानगरपालिकाका चारवटा वडामा 6 महिनासम्म गरिएको एक अध्ययनले जलवायु परिवर्तनबाट महिलाको प्रजनन र स्वास्थ्यमा गम्भीर असर पर्ने गरेको निष्कर्ष निकालेको छ। जलवायु परिवर्तनले समयमा वर्षा नहुने, त्यसले गर्दा खेतीपातीमा असर गर्ने, बाढी पहिरो असिना पानीले पनि खेतीपाती नष्ट हुने र उपयुक्त खानपान नपाउँदा प्रजनन स्वास्थ्यमा समस्या परेको अध्ययनमा उल्लेख छ। चुरे गाउँपालिका र धनगढी उपमहानगरपालिकाले फाया नेपाल र आइपास संस्थाको सहयोगमा जलवायु, लैङ्गिकता, यौन तथा प्रजनन स्वास्थ्य र अधिकार सम्बन्धी गरिएको अध्ययनले महिलाको प्रजनन स्वास्थ्य राम्रो बनाउन स्थानीय अनुकूल योजना प्रभावकारी रूपमा लागू गर्नुपर्ने सुझाव पनि दिएको छ। जलवायु परिवर्तनले उत्पन्न हुने प्राकृतिक विपत्तिबाट जोगिन महिलाहरू नै बढी सक्रिय हुनुपर्ने भएकाले पनि प्रजनन स्वास्थ्यमा समस्या आउने गरेको पनि अध्ययनमा जनाइएको छ। धनगढी उपमहानगरपालिकाका प्रमुखले पनि प्रतिवेदनका सुझाव कार्यान्वयन गर्नका लागि वार्षिक योजना बनाएर कार्यान्वयन गर्ने बताउनुभयो। बाह्य परामर्शदाता सुजन कार्कीको समूहले गरेको अध्ययनमा महिलाको प्रजननमा असर पर्न नदिनका लागि खानेपानीको धारा, कुटानी पिसानी गर्ने मिल बस्ती वा घर नजिकै बनाउनु पर्ने सुझाव दिइएको छ। यस्तै गरेर परम्परागत चुलोले महिला र महिलाको पेटमा रहेको शिशुलाई समेत असर गर्ने भएकाले सुधारिएको चुलोमा जोड दिइएको छ। चुरे गाउँपालिका वडा नम्बर 1 र 4, धनगढी उपमहानगरपालिका 15 र 17 का 185 जना महिलामा अध्ययन गरिएको थियो। अध्ययन 18देखि 49 र 49 वर्ष माथिका महिलाहरूमा गरिएको थियो। जलवायु परिवर्तनको असर प्रजनन क्षमतामा पर्दै गएको निष्कर्ष यसअघिका केही अध्ययनहरूले पनि निकालेका छन्।